टाँसी दिले छ्याजोलो र कुदु जाम्बो अनि नमस्कार गर्दै आज म तपाईँहरूलाई मेरो अधुरो कार्य तपाईँहरूलाई देखाउँछु भनेको सिंहमारी रोपवे, रङ्गित भ्याली रोपवेको म दृश्य देखाउनु तपाईँहरूलाई लगिरहेछु। र अहिले घडी चाहिँ म यो आलुबारी टिएन रोड बाटो हिँडिरहेछु। अगाडि के हो कसो म तपाईँलाई देखाउँदै लानेछु। म अब टिएन रोडको चौरस्ताको नजिकै आइपुगेँ। यो उकालो चाहिँ टिभी टावर जाने उकालो हो भने सिधै गयो भने चाहिँ चौरस्ता पुगिन्छ। यो उकालो टिभी टावर र यो मुनिलो बाटो चाहिँ तपाईँको यो लोवर तुङसुङ जाने बाटो हो। यो बाटो पनि तपाईँ पान्दाम पुगिन्छ र यो म हिँडेको बाटो चाहिँ सिधा चौरस्ता। अब भने म चौरस्तामा टिएन रोडमा तुङसुङमा रहेको यो शेर्पा गुम्बा आइपुगेँ। शेर्पा गुम्बा सागा दहा महिना हो र यहाँ अलिकति यो माने खोर्लो घुमाउनु पर्यो। ओम माने पेमे हो, माने पेमे हो भन्दै म अब दार्जिलिङको मुटु मानिने जग्गा चौरस्ता म्यालतर्फ अगाडि लम्किरहेछु। ल त दर्शकवृन्द, अब म चौरस्ताको मेन चौराहामा यहाँ आइपुगेँ र आज धेरै कुहिरो लागेको रहेछ। म रोपवेमा चढेर तपाईँहरूलाई दृश्य देखाउन सक्दिनँ, भन्नु सक्दिनँ। र यो उकालो बाटो चाहिँ जाकिर हुसेन रोड हो। यो बाटो माथि टिभी टावर पुगिन्छ भने यो तल्लो बाटो चाहिँ यो लोवर तुङसुङ र पान्दाम जाने बाटो हो। अब म दार्जिलिङको मेन मुटु हिँड्दै चौरस्ता आइपुगेँ। तपाईँले हेर्नुहुँदैछ अगाडि चौरस्ता आइपुगेँ र यो जग्गा यस्तो जग्गा हो जहाँ चाहिँ हरेक ठाउँबाट आएर मान्छे केही न केही क्षण विश्राम गरेर केही आनन्द लिने गर्छन् र पर्यटकको लागि त यो एकदमै रमणीय जग्गा, उहाँहरूको लागि त स्वर्गै हो यो, हाम्रो लागि पनि भन्नु पर्यो। र अहिले चाहिँ यो चौरस्ताको देब्रे छोर भनौँ न, यो बजारपट्टिको भागमा चाहिँ एकदम राम्रो पार्किङको व्यवस्था बनाएको रहेछ, मजाले आराम गर्ने जग्गा। यो आर्किटेक्ट अति नै राम्रो प्रकारले गरिएको रहेछ र यहाँबाट तपाईँको टाउनसिपको भ्यू र केही क्षण थकाइ मारेर आनन्द लिने जग्गा बनिएको रहेछ। साह्रै रमणीय, साह्रै राम्रो लाग्यो। अब भने म ठिक्कै देशबन्धु डिस्ट्रिक्ट लाइब्रेरीको ठिक माथि I love Darjeeling भन्ने जग्गामा आइपुगेँ। कति राम्रो बनाएको रहेछ। र यहाँबाट सिधा अगाडि गए तपाईँको भानुभवन, सेन्ट क्याथेड्रल चर्च र लरेटो कलेज उहिले भन्थ्यो, अहिले चाहिँ साउथ फिल्ड कलेज भन्छ। यो माथि देख्दै गरेको देख्नु सकिन्छ। र अब म यहाँबाट सिधा अगाडि राजभवन हुँदै सिंहमारी रोपवे भनौँ, रङ्गित भ्याली रोपवे क्याबल कारको आजको मेरो ब्लग बनिनेछ, जो मेरो छातीमा थियो तपाईँलाई देखाउनु पर्ने। र आज चाहिँ म अब अहिले घडी राजभवन आइपुगेँ।
र यहाँबाट चाहिँ अब सिधै तपाईँलाई म रोपवे भएको जग्गामा पुर्याउने छु। र आज रोपवेको दृश्य कस्तो हुन्छ, मैले दृश्यहरू देखाउनु पाउँछु कि पाउँदिनँ। अघि त फगी लागेको थियो भन्दा पनि आज चाहिँ म चढ्नै पर्ने हुन्छ र म रोपवे पनि आइपुगेँ। यहाँ बोर्ड देख्नु हुँदैछ र आज पनि रोपवेमा भिड रहेछ। मान्छे टिकट काट्ने जग्गामा लाइन लागिरहेको रहेछ। अगाडि पनि त्यतिकै भिड रहेछ केबल कार चढ्नेमा। 10 बजे आएको, टिकटको लाइनमा बसेको, यति लामो लाइन रहेछ। कहिले खोल्ने हो? पिक सिजन रहेछ अहिले टुरिस्टको। ल त मैले टिकट काटिसकेँ, अब कारमा चढ्दैछु। चढिसकेँ र कार हिँड्न पनि लाग्यो। फगीले गर्दा केही नदेख्दो रहेछ है। चढ्नु त चढेँ केबल कारमा, तर के हो यस्तो फगी, टोटल्ली फगी। कहाँ से आए आप लोग?
हम लोग West Bengal Malda.
Malda से। फर्स्ट टाइम केबल में?
First time.
हम ये सेकंड टाइम है, इससे आगे 20 इयर्स आगे।
आप दार्जिलिङ का नहीं है?
दार्जिलिङ का है हम।
मतलब रोपवे में दूसरी बार नहीं?
हाँ, दूसरी बार ये रोपवे में। तो दिन तो ऐसा कुहासा हो गया ना, कुछ दिखाई नहीं देता है।
गिर गया था, क्रैश हो गया था।
तो कैसा अनुभव हो रहा है आपको?
बहुत अच्छा लग रहा है। फर्स्ट टाइम बहुत अच्छा लग रहा है।
अच्छा लग रहा है ना? हम तो बहुत जगह में चढ़ा, ये चढ़ा, गंगटोक में चढ़ा, राजगीर में चढ़ा। ये वो इंडिया का सेकंड केबल कार है, ओल्डेस्ट।
ओल्डेस्ट।
हाँ, फर्स्ट राजगीर का है, 1960 में बना था, ये 1968 का है। आगे ये 8 किलोमीटर है, पूरा 8 किलोमीटर। अभी जस्ट 5 किलोमीटर है, 3 किलोमीटर बंद हो गया। ये नीचे देख रहे हैं गाछ वगैरह रुखको माथि, टक्कै रुखको माथिबाट जान्छ। तर एकदम फगीले गर्दा चाहिँ केही देखाउनु पाइनँ मेरा दर्शकवृन्दलाई है। यो चाहिँ विषद छ। ये दिन खुल्ने से ना इतना बढ़िया दिखता था।
हाँ, फॉगी हो गया तो सब बर्बाद हो गया।
र हल्का अब दिन खुल्दैछ यस। र म यहाँ पर यो पाखा देखाउँदैछु मजा यस। र अब भने मौसमले पनि
সেটিং তো এখানে এইটা তো হয়েছিল।
मलाई साथ दिएको जस्तो लाग्यो। उज्यालो हुँदै आउँदैछ, तल कार देखिँदैछ, आउँदै गरेको उकालो।
ওয়েস্ট বেঙ্গলের অন্ধকার আছে। मौसम केबल कारबाट चाहिँ एकजना चाहिँ हाम्रो बङ्गाल, वेस्ट बङ्गाल मालदाबाट आउनुभएको रहेछ र एकजना हामीलाई यहाँ दुईजना कपाल चाहिँ मुम्बईबाट आउनुभएको रहेछ। र यहाँ एउटा नयाँ स्ट्याचु रहेछ, सायद बुद्ध भगवान्को होला।
এখানে একটু ফগটা কম আছে, আবার দেখছো ওখানটা এত হারা।
হ্যাঁ, এটা
लग रहा है बढ़िया,
बहुत अच्छा।
मजा आ रहा है ना?
हाँ पापा।
बेटी,
बेटीको सबै क्या मालुम होइन। र यो केबल चाहिँ टोटल 12वटा रहेछ। 12वटामा एउटा कारमा 6जना हाल्दो रहेछ र एट ए टाइममा चाहिँ 60जना चाहिँ
धर्मेन्द्र यही देखेर
चढेर यसको इन्जोय लिन सक्छ।
নামলা যাবি কেমন?
गैंगटॉक का इससे बड़ा है, थोड़ा सा स्पेस बड़ा है गैंगटॉक।
स्पेसली बड़ा फिर वो थोड़ा हाइट में, बहुत हाइट में, वो टाउन का ऊपर से जाता है।
हाँ।
और सबसे नज़दीक में राजगीर का है, राजगीर का तो नीचे है, बहुत ही नीचे से जाता है।
राजगीर।
আরে ওখানে তো পারবো না।
एकदमै मजा आउँदैछ, एक्साइटेड भएर यहाँनिर उहाँहरू पनि खुसी हुनुहुन्छ।
এবার নোংরা চুপচাপ।
यहाँ दुईजना कपल चाहिँ मुम्बईबाट आउनुभएको रहेछ। आपका गुड नेम क्या है भाइ? गुड नेम नाम?
चाफुल जीवन।
अहिले घडी चाहिँ म आफूले आफूलाई खुसी महसुस गर्दै आनन्द विभोर भएर रोपवेको तकभर स्टेसनतर्फ लागिरहेछु। अब भने म तपाईँहरूलाई रङ्गित भ्याली रोपवेको इतिहास बताइरहेछु। यो 1968 सालमा एस्टाब्लिस भएको वेस्ट बेङ्गल फरेस्ट डेभलपमेन्ट कर्पोरेसनले उद्घाटन गरेको हो। र मेरो चाहिँ अब यो केबल कारमा चाहिँ सेकेन्ड टाइम राइड हो। योभन्दा अघि मैले 2000मा त होइन, 1997-96मा म एकताल चढेको थिएँ यो केबल कारमा।
लोक पैसा दियो भने उठा बजेर कस्तो कन्डिसनसँग कति दूर আছে।
দেখছো না, একটু দেখো ভালো লাগে।
र सुरुवातमा चाहिँ यो केबल कार सिङ्गल मात्रै थियो, एउटै मात्रै, र यसलाई पछिबाट अपग्रेड गरेर 1998मा 16वटा केबल कारमा जडान गरियो। यो मैले देखाउँदै गरेको जग्गाको नाम चाहिँ फुपूछेरिङ कमान हो, लेबोङमुनि भएको फुपूछेरिङ टी स्टेट। र यो केबल कार चाहिँ 2003 अक्टोबर 19को दिनमा चाहिँ एउटा ठुलो हादसा भएको थियो, धेरै मान्छेको ज्यान पनि गएको थियो। तत्पश्चात भने चाहिँ यो बन्दी भयो 9 वर्षसम्मलाई। त्यसको बादमा 2012बाट फेरि नयाँ तरिकाले 12वटा केबल मात्रै जडान गरेर यसलाई रिओपन गरियो। र यो रङ्गित भ्याली रोपवे चाहिँ इन्डियाकै दोस्रो पुरानो मान्छे बोक्ने रोपवे हो। मैले अघि नै भने प्रथम राजगिरको हो। र यो रोपवेको दूरी चाहिँ पहिला 8 किलोमिटर थियो सिंहमारी टु सिङ्ला बजारसम्म, र पछिबाट यो बन्द भएर 5 किलोमिटर मात्रै रह्यो टकभरसम्म। स्टेसन आइपुग्यो। यो स्टेसनमा आएर मोटामोटी 20 मिनटको ब्रेक हुन्छ होला।
घुम्ने, त्यसको बादमा चाहिँ हामीलाई
নামতে হবে।
फेरि ब्याक सेम टु।
চেঞ্জ হবে। ভিতরে যাবো না আমরা?
বলবে।
अब यहाँनिर आइपुगेँ मेन टकभरको लास्ट स्टेसन र यहाँनिर अलिकति घुमघाम गरेर फेरि ब्याक टु पेभिलियनमा जानेछौँ। र म यहाँ रोपवेबाट उत्रेर अलिकति यहाँ माथिको यो पहिला भएको रोपवेको क्याबल कार उहिलेको, यसलाई मजाले डिजाइन गरेर यहाँनिर मजाले डिजाइन गरेर राखेको रहेछ भ्यू पोइन्टको लागि है। मन पर्यो एकदमै। र म चाहिँ अब माथि चढेर अलिकति भ्यू लिइरहेछु। र मेरा स्थानीय इष्टमित्र साथीभाइ र मलाई यो दर्शक यो हेरी मेरो युट्युब च्यानल हेरिरहनुभएका दर्शकवृन्द जति पनि साथीभाइ छ, मित्रहरू छ, तपाईँहरू पनि एकताल चाहिँ यो दार्जिलिङको रङ्गित भ्याली रोपवे भनौँ या सिंहमारी रोपवे मा चाहिँ एकताल तपाईँहरू चढ्नुहोस् र यसको आनन्द लिनुहोस्। आफ्नै गाउँमा नजिकमा रहेको यो केबल कार हुन चाहिँ यसको इतिहास बहुत लामो छ र टाढो जानु पर्दैन, आफ्नो गाउँघरको यी दृश्यहरू हेरेर रम्नुहोस्, खुसी हुनुहोस् भन्नु चाहन्छु म। र यो पर देख्दै गरेको चाहिँ फुपूछिरिङ कमान रहेछ, यो लेबुङ मुनि, यो पाखा डल्लै लेबुङ हो। एकदम गोर्खा ड्रेसमा एकदम दामी रमेर बसिरहेको छ, हेर्नुहोस्। ओके ब्रदर, कैसा लग रहा है? बढ़िया ना? हाँ, okay, thank you, thank you. कैसा लगा राइड? रोपवे का राइड कैसा लगा? बढ़िया ना? सानो पार्क जस्तो बनाएको रहेछ, एकदम रमणीय। यो पार्कबाट चाहिँ तपाईँको यो फुपूछिरिङ कमानको भाग र यो लेबुङ मुनिको भाग र यो मुनि देख्दै गरेको तपाईँको यो Takbar tea garden, upper Takbar tea garden हो यो। एकदम रमणीय गाउँ, झुर्प बसेको गाउँ टकभर। र यहाँनिर एउटा तपाईँले घिलिङको, पुरानो घिलिङको भग्नावशेष अवशेष पनि देख्नुहुँदैछ। यो घिलिङ चाहिँ यहाँबाट अझै पनि ओह्रालो गएर तल रङ्गित भ्याली, रङ्गित नदी जोरथाङको छेउमा त्यहाँसम्म जाइन्थ्यो भन्न चाहे। ओके, thank you. यहाँ रहेछ हाम्रो के अरे मन्दिरा दास, मसँगै आएको अलि केबल कारमा। यहाँ चाहिँ हाम्रो ऋतिक सरकार।
ये वाला देखिए, Hrithik and Priya channel, ये सब हमारा वीडियो दिया हुआ है।
okay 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 हजुर। र उहाँ चाहिँ उहाँको मिसेस र यहाँ नानी र हामी चाहिँ सँगै केबल कारमा आएको थियौँ। अब फर्किँदा पनि सँगै हुन्छ होला सायद। र उहाँहरूले चाहिँ यहाँनिर टिकटक रिल्स बनाउने हुँदो रहेछ।
यहाँ दुईजना मसँगै आउनुभएको अहिले कारमा मुम्बईबाट दुईजना, त्यो नेपाली ड्रेसमा एकदम खिच्दैछ दामी। र अब म चाहिँ फर्किनु चाहेको। ओके, thank you bro. कैसा लगा आपको केबल कार में कितना एंजॉय किया?
Thank you.
नहीं एंजॉय? हाँ, thank you, thank you. Okay, अब हम तो रिटर्न जा रहे हैं। र यहाँ चाहिँ हाम्रो यो तल टकभर भ्यालीमा भएको भाइहरू चाहिँ स्टाफ रहेछ यहाँ। यहाँ चाहिँ भाइहरू चाहिँ स्टाफ हो यहाँको टकभर भ्यालीको यहाँ। र thank you. मजा आयो, मजा आयो। अब ओके।
अब भने उकालो फर्किने क्रममा चाहिँ म केबल कारमा एक्लै बसेको छु र एक्लै आनन्द लिँदै अगाडि बढिरहेछु।
अब म चाहिँ एक्लै फर्केको उकालो।
एक्लै फर्किँदा अलिअलि डर लाग्दो रहेछ। अघि ओह्रालो त हामी चार पाँच पाँचजना थियो, छजना। उकालो एक्लै भएकोले त अलिअलि डर पनि लाग्दो रहेछ, तर डर के आगे जिते भन्दै म अगाडि बढिरहेछु।
अहिले फर्किँदा चाहिँ म एक्लै छु अब यो केबल कारमा है, कोही छैन, म एक्लै फर्किँदैछु।
वाउ, कति रमणीय दृश्य छ हाम्रो दार्जिलिङको पहाड र कन्दराहरूको दृश्य। काश्मीरभन्दा कम छैन, म बारम्बार भन्ने गर्छु। र मेरा लोकल स्थानीयहरूलाई आफ्नो जग्गाको कुना कन्दरामा यस्ता रमणीय दृश्यहरू छ, तपाईँहरू आउनुहोस् र लुत्फ उठाएर मन प्रफुल्लित र हर्षविभोर हुनुहोस्, रम्नुहोस् र आफूले आफूलाई खुसी राख्नुहोस्, खुसी पार्नुहोस्।
यहाँनिर एउटा आउँदैछ केबल, उकालो जानु पर्दैन।
टाढो जानु पर्दैन, आफ्नो गाउँघरमै छ यस्तो दृश्यहरू।
र टिकटको दाम चाहिँ अप एन्ड डाउन चाहिँ 350 रहेछ र एक साइड मात्रै हो भने चाहिँ 250 रहेछ।
यो देख्दै गरेको भवन चाहिँ सायद पुलिस ब्यारेक हुनुपर्छ कि के हो, म एक्ज्याक्टली त भन्नु सक्दिनँ, मलाई चाहिँ त्यस्तो लाग्यो, पुलिसको ब्यारेक जस्तो लाग्यो। र जसलाई पनि थाहा छ प्लिज कमेन्ट गरेर मलाई बताइदिनु होला।
म चाहिँ नडराई एक्लै चढिरहेको छु है केबल कारमा।
अब भने तपाईँहरूले परनिर देख्दै गरेको हुनुहुन्छ, उनीहरू चाहिँ सायद चियापत्ती प्लकिङ गरेको होला, चियापत्ती टिपेको होला। हाम्रा स्थानीय गोर्खे चेलीहरू प्लकिङको काम हुँदो रहेछ। र यो चियापत्तीको दुई पात एक सुइरोको मुनासँग हाम्रा गोर्खे चेलीहरूको पछ्यौरी अल्झेको इतिहासको मार्मिक कथाहरू धेरै छ। र यो चियापत्तीको मुनासँगै हामी गोर्खालीको धेरै वर्तमान, भविष्य र भूतकालको कथा र द्वन्द्वहरू लुकेको इतिहास धेरै धेरै छ भन्नु चाहे।
भने म निकै नै माथि आइपुगेँ। अब भने फगीले भेट्नु थाल्यो। अब फगी लाग्दैछ, फगीले केही नदेख्ने रहेछ। एनपी स्कुलको भ्यू ल्याउँ भनेको थिएँ, यो फगीले नदेख्ने रहेछ। एकदमै धुम्म, कुहिरोभित्र पसेँ फेरि म। अब भने चाहिँ कुहिरोभित्र लुकेको रोपवे केबल कार घिलिङ। दार्जिलिङको कुहिरो पनि एउटा फेमसै हो भन्नु पर्यो। घुममा मात्रै कुहिरो लाग्छ भनेको त दार्जिलिङ सिंहमारीमा पनि यस्तो हालत छ अहिले मे सिजनमा। यति बेला त टन टन घाम लाग्नुपर्ने हो। यो सब ग्लोबल वार्मिङको कारणले भएको होला र प्रकृतिले पनि हामीलाई सतर्क बस्नु भनेर सूचना वा चेतावनी दिएको होला। केही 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 देखिँदैन, यति ड्याटली कुहिरो लागिरहेछ। अहिले हल्का खोले, अहिले रुखको माथिबाट जाँदैछु म। घनघोर जङ्गल त भन्नु मिल्दैन, रुखको माथि माथिबाट जाँदैछु। अब भने मैले घरहरू देख्न थालेँ। अब नर्थ पोइन्ट स्कुलको मुनितिर आइपुगेँ होला जस्तै लाग्दैछ। खै कुहिरोले केही देखिँदैन, घर देखिँदैछ। कुहिरोभित्र केबल कारसँगै म पनि हराएँ। अब म आइपुग्नै आँटेँ, मलाई त्यस्तो लाग्दछ म आइपुग्नै आँटेछु। आइपुगेँ भन्नु पर्यो। यो तल सिंहमारीको बाटो र यहाँ भाइले यस्तो मलाई हेरेर बसिरहेको छ। यतिको यहाँ लाइनमा छ मान्छे, हेर्नु त। र म स्टेसन आइपुगेँ, सिंहमारी रोपवे स्टेसन टक्कै आइपुगेँ। र म चाहिँ अब सिंहमारी यो रोपवे स्टेसन आइपुगेँ। र भाइहरूलाई thank you है, एकदम मजा आयो, खुसी लाग्यो। अन्त भाइको चाहिँ के हो यो? यहाँ चाहिँ टिकट सो गरेर टिकटको यो यहाँनिर इन्ट्री हुँदो रहेछ। को को फर्क्यो फर्केन है। र अब मेरो आजको भ्लग तपाईँहरूलाई यही नै समाप्त गर्न चाहे। यो पर देख्दै गरेको चाहिँ एनपी स्कुल हो। त्यसको चाहिँ म नजारा देखाउनु पाइनँ तपाईँहरूलाई, घिलिङबाट यो फगी लागेको कारणले देखाउनै पाइनँ। र यो भन्दै म तपाईँहरू समस्तबाट बिदा चाहँदै आजको भिडियो के कस्तो लाग्यो तपाईँहरूले सब्सक्राइब, लाइक र सेयर गरिदिनु भन्दै कमेन्ट पनि गरिदिनु होला भन्दै म तपाईँहरू सम्पूर्णबाट बिदा लिन चाहेँ। धन्यवाद।
थुप्रै।
लाइन।